कान्छी रोटी भन्छ कस्तो कोदोको सेलरोटी। हेलो नमस्ते, फेरि पनि स्वागत छ गाउँलेको नयाँ भिडियोमा। अनि म भिलेज बोय सुनिल। हाम्रो रिमान धुलोमा लडीबडी नगर्नु नानी। मेरो भोइस चाहिँ खुलेकै छैन अस्तिदेखि, के भयो हो थाहा छैन मलाई नि।
कोही घाम बदली फेक्यो, कोही बादल उडेर गयो। छ। हा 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 हा।
आज चाहिँ रिमान र म कता पो जाँदैछौँ,
पासेर।
मैदाको पिठो लिन गइरहेछौँ। अनि कोदोको पिठो र मैदा मिसाएर चाहिँ हामी रोटी बनाउन लागेका छौँ। मिल पाएंगे मैं और तुम फिर। अब घर कतिखेर पुग्ने? यस्तो चिकमहरू मलाई 25 रुपियाँ चुना लगाए यसले छुट्टै, अनि यसको 75 रुपियाँ फाल्टै। लास्टै महँगो पर्छ नि त हाम्रो गाउँतिर।
जाऊ
चारवटा आधी केजी हो तिर।
अब मुछ्नु थाल्नु।
अब पकाउनु थालिहाल्नुपर्छ हामी। भरे त गोरु बाख्राले भुल्याइहाल्छ है। आगो यहाँ बालिरह, अनि हाम्रो कान्छीले यहाँ मुछिराखिन् मैदा र कोदोको पिठो। ट्राई ट्राई ट्राई, तेल खाऱ्यो कि नै? खारेछ नि। हाम्रो रोटी पाटीहरू बन्दैछ है। टोपी अलि माथि होला न।
आँखाले देखिरहेको।
मेरो काम रोटी पल्टाउने निकाल्ने, अनि हाम्रो कान्छीले चाहिँ यहाँ हाल्छिन्।
सापा मजाले
कोदो र त्यो आँटा मिसाएको खान थालिहाल्ने अहिले भरे ल।
मरे।
अलि धेरै खानु बुवा मम्मीले यस्तो खालको डालोमा माथि छोपेर राख्नु पर्छ। कोदोको सेलरोटी, कोदोको सेलरोटी दामी छ है। आज चाहिँ रिमान र मैले गोरु बाख्रालाई घाँस पानी खुवाइसक्यौँ, तर पानी चाहिँ पिएनन्, बाख्राहरूले चाहिँ पिए। अनि यहाँ रिमान छ, अनि म, अनि कान्छीले रोटी पकाउने काम अझै पनि चालु नै राखिराखिन्। यो लास्ट रोटी भएछ। अनि यहाँ यति छ, मम्मीहरूले राखिदिइसक्यौँ। अनि यहाँ चाहिँ कान्छी रोटी बनाउने
पानी तेल भएछ।
टार्गेट गरी हेरेर पानी बढी भएछ भनिरहेको छिन् कान्छीले। अर्को पिठो मिसाइदियो न
किनभने अर्को पिठो ल्याउनु।
त्यहाँको पिठो लिएर नानी। कोदोको पिठो त हामीसँग मालामाल छ नि, होइन कान्छी? र कान्छी रोटी भन्छ कस्तो हुन्छ हेरौँ, होइन कान्छी? कान्छी रोटी पनि पाक्यो, रेडी। हाम्रो कान्छी खाऊ।
बास रिमानले खाँदैछ। पानी पऱ्यो, पानी पऱ्यो, खोल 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 खोल्न सक्छस् तैँले? उनीहरूले यसरी हल्लेको हल्लेको गर्छ।
हेर न, एउटा पौडी आइदिन्छ त।
2 बजेको छैन, यत्रो पानी परिरह।
कहिले ठुलो प्यानल ल्यायो।
अस्ति नै बुढीले कुँड बनाएर खुवाइरह, कत्रो जुमाएको। यो गोरु दिलाई चाहिँ के गरौँ हामी?
अनि पानीले जानु लाएन त्यो दुलो।
ल ल ल, अब फुकेर ओ त घर जा न, ममा झुन्डिन्छ, घर जा। भाग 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 भाग। हो पानी पर्यो, हे भगवान्। पानी चाहिँ परेको थियो, फेरि रहेको कि के हो यो थाहा छैन। अनि गोरुहरू यहाँ छन्, बाख्राहरू त्यहाँ कुँड खाँदैछन्। अनि अब कान्छीले चराउन लाग्छन्। छातासँग रेडी भएको छैन कान्छी चाहिँ। रिमान र म चाहिँ अहिले के गरिरहेको, के गरिरहेको भन त?
गोरु चराइरहेको।
गोरु चराइरहेको, यहाँ पानी परिरहेछ। त मेरो कपालमा आउँछ। मैले 150को रिचार्ज योहरू चाहिँ मैले अब भरे बेलुकी भिडियो अपलोड गर्नु पऱ्यो नि त, अनि त्यसको लागि लिएर आएको छु। 150ले कति 3 दिन पनि थाम्दैन क्या। ओहो, मौसम त यस्तो बब्बाल। आम्मामा, गोरुहरू चाहिँ यो साइडमा छन्, केही देखिँदैन। 2 बजेदेखि चराएको क्या आज त झन्। आम्मो, त्यस्तो पानी परेर छिटो खोलेको अरे, छिटो बाँधिहाल्नु भनेर 5 बजिसक्यो, अझै बाँधेकै छैन। गोरुहरू पनि लिएर गइहाल्छु म चाहिँ। अनि आजको भिडियो यति नै। Thank you so much for watching my video and next video फेरि भेटौँला। आजलाई बाई बाई गरेर नि, बाई भन।
बाई।